उफ, एकैछिन आराम गर्नु पर्ला। ए, त्यहाँ ठुलो ढुङ्गा रहेछ, एकछिन बस्नु पर्ला।
हामी यसरी भेट भएकोले एकअर्कासँग यसो परिचय गर्नु पर्ला। पहिला म नै सुरु गर्छु। मसँग 37,000 एकड जमिन भएकोले सबैले मलाई धनी मानिस भनेर बोलाउँछन्। त्यति मात्र होइन, गाईबस्तुहरू त झन् यति छन् कि गनेर साध्य नै छैन। सबै गन्नु पर्यो भने त रातभरि जागराम बसे पनि पर्याप्त हुँदैन, मुखै थाक्छ।
त्यसो भए त्यति धनी मानिस तपाईँ यस्तो रुखो पहाडी बाटोमा किन हिँड्दै हुनुहुन्छ?
हो, म खासमा यसरी हिँड्ने मानिस त होइन। त्यसको कहानी लामो छ। अनि तपाईँ के काम गर्नुहुन्छ नि? यसो हेर्दा त दिनरात पढ्ने मानिस जस्तो देखिनुहुन्छ।
ठिक भन्नुभयो, म सृष्टिको बारेमा अनुसन्धान गर्ने विद्वान हुँ। मैले जुनसुकै कुरालाई पनि तर्कसङ्गत रूपले वर्णन गर्नुपर्छ। अनुसन्धान गरी हेर्दा मैले संसारका सबै कुराहरू तर्कसङ्गत रहेको पाएँ।
ओहो, किन त्यस्तो पट्टाइ लाग्दो जीवन जिउनुहुन्छ? त्यसो गरेर के पैसा कमाउन सकिन्छ त?
कसैसँग रुपैयाँ पैसा प्रशस्त छ भन्दैमा ऊ खुसी छ भन्न मिल्दैन।
ओहो, के भन्नुभएको? अहिले तपाईँसँग सुक्को छैन भनेर कल्पना गरी हेर्नुहोस् त, भोक लागेको बेला पढ्न सकिन्छ र? जिन्दगीमा पैसा नै सर्वोत्तम कुरा हो।
तैपनि मलाई अघाएको सुँगुरभन्दा भोको सुक्रात नै उत्तम लाग्छ।
के रे, यो मान्छेले भन्न खोजेको के हो? अनि तपाईँ चाहिँ के काम गर्नुहुन्छ नि?
हजुर, म त आफ्नै एउटा सानो बारीमा फुल खेती गर्ने किसान हुँ।
सामान्य खेतीद्वारा जीवन धान्न सकिन्छ र?
धन्न परमेश्वरले हरेक वर्ष मेरो फुल खेती राम्रो हुने गराइदिनु भएको छ अनि मलाई हातमुख जोड्न गाह्रो परेको छैन।
एकैछिन सही कुरा गरौँ। कुनै बिरुवा राम्ररी हुर्कने नहुर्कने कुरा त जलवायुमा भर पर्छ। त्यसलाई परमेश्वरले हुर्काउनु हुने होइन।
होइन हजुर, तपाईँले कुरो बुझ्नु भएन। परमेश्वरले ठिक समयमा घामको किरण, हावा र वर्षा पठाउनु भएकोले फुल खेती राम्रो भएको हो। परमेश्वरले पानी वर्षाउनु भएन भने मलाई ठुलो मर्का पर्छ।
ओहो, तपाईँ त परमेश्वरलाई विश्वास गर्ने मानिस हुनुहुँदो रहेछ।
खासमा मलाई नि अहिलेसम्म राम्ररी चाहिँ थाहा छैन।
होइन, के भन्नुभएको? विश्वास गर्छु भने गर्छु, गर्दिन भने गर्दिन भन्नु पर्यो नि। कस्तो अनौठो जवाफ दिनुभएको।
वास्तवमा म परमेश्वरको अस्तित्वमा विश्वास गर्छु, तर परमेश्वरको बारेमा मलाई त्यति थाहा छैन।
ओहो, मूर्ख कुरा नगर्नुहोस् न। परमेश्वरलाई विश्वास मात्र गर्दा भइहाल्छ नि। परमेश्वरलाई चिन्न आवश्यक छ र?
मैले भन्न खोजेको के हो भने फुलहरू हुर्काउँदा सृष्टिको सिद्धान्तप्रति मलाई अचम्म लाग्छ। त्यो कुराले सबै थोक सृष्टि गर्नुहुने परमेश्वरप्रति ममा जिज्ञासा उत्पन्न गराउँछ। ऊ त्यहाँ त्यो रुखमा भएका चराहरूलाई हेर्नुहोस् त। ती बचेराहरूको छेउमा रहेका ठुला चराहरू को होलान्? एउटा बुबा चरा हुनुपर्छ अनि अर्को चाहिँ
आमा चरा हो नि।
आमा चरा हो नि।
हो। बचेरासँगै रहेका ती ठुला चराहरू पक्कै पनि बुबा चरा र आमा चरा हुनुपर्छ। घरको सुरक्षा गर्ने कुकुरको पनि बुबा र आमा हुन्छ। मेरो बारीमा भएका फुलहरूको सवालमा पनि उस्तै हो।
त्यो कुरा कसलाई थाहा छैन र? बुबा हुनुहुन्छ भने आमा पनि निश्चय नै हुनु पर्यो नि। त्यो त 5 वर्षको बच्चालाई समेत थाहा भएको कुरा हो।
त्यसो भए परमेश्वर चाहिँ नि त।
हामी परमेश्वरलाई पिता भनेर पुकार्छौँ नि।
त्यसो भए मातापरमेश्वर पनि हुनुहुन्छ भन्न खोज्नु भएको हो?
हामीले परमेश्वरलाई पिता भनेर पुकार्ने कुरा आफैमा मातापरमेश्वर पनि हुनुहुन्छ भन्ने अर्थ छ नि, होइन र?
मातापरमेश्वर हुनै सक्दैन, त्यो त असम्भव कुरा हो। विगतमा मैले मण्डली जाने मानिसहरूले पितापरमेश्वर भनेर पुकारेको सुनेको थिएँ, तर मातापरमेश्वर भनेको त कहिल्यै सुनिनँ।
हो, मैले पनि सुनिनँ। तर परमेश्वरलाई किन पिता भनेर पुकारिएको होला?
त्यही त है, परमेश्वरलाई किन पिता नै भनेर पुकारिएको होला?
वास्तवमा म परमेश्वरप्रति जिज्ञासु हुन थालेको चाहिँ उत्पत्तिको पुस्तकमा लेखिएको विषयवस्तुले गर्दा हो। परमेश्वरले मानिस बनाउनु हुँदा मानिसलाई हाम्रै प्रतिरूपमा बनाऔँ भन्नुभयो।
हाम्रै, मेरै होइन र?
हो, स्पष्टसित हाम्रै भन्नुभएको छ। परमेश्वरले आफ्नै प्रतिरूपमा नर र नारी सृष्टि गर्नुभयो भनेर लेखिएको छ।
आदम र हब्बा।
ठिक हो।
के परमेश्वरलाई मेरै र हाम्रै बीचको भिन्नता पनि थाहा छैन?
एकैछिन नबोली बस्नुहुन्छ कि?
पैसा नआउने कुरामा लागेर बेकारमा समय मात्र बर्बाद।
धन्न हो। आ
कस्तो तर्से होइन, के भयो? केही पत्ता लाग्यो कि?
हा हा हा, सुन्नुहोस्, तर्कसङ्गत रूपमा एकपटक सोची हेरौँ। परमेश्वरले मानिस बनाउनु हुँदा आफ्नै प्रतिरूपमा बनाउँछु भनेर भन्नुभयो। यहाँ महत्त्वपूर्ण कुरा भनेको परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरू हुन्।
मसँग पुरै दिन छैन, छिट्टो भन्नुहोस्।
ल, राम्ररी सुन्नुहोस्। परमेश्वरकै प्रतिरूपमा मानिस सृष्टि गरिए, यो नै मुख्य कुरा हो। परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा बनाउनु हुँदा नर र नारी गरी बनाउनुभयो।
आदम र हब्बा।
हो, परमेश्वरको प्रतिरूपमा बनेको प्रतिलिपि नै नर र नारी हुन्। त्यसो भए मूल परमेश्वरको स्वरूप कस्तो छ होला?
प्रतिलिपिमा नर र नारी छ भने मूल व्यक्ति पनि त नर र नारी नै हुनु पर्यो नि।
एकदम ठिक। परमेश्वर नर स्वरूप र नारी स्वरूपमा हुनुहुन्छ भन्ने अर्थ हो।
ए, त्यसकारण नर स्वरूपका परमेश्वरको प्रतिरूपमा नर सृष्टि भए अनि नारी स्वरूपकी परमेश्वरको प्रतिरूपमा नारी सृष्टि भइन् भन्ने कुरा हो।
ठिक हो।
त्यसो भए हामी नर स्वरूपका परमेश्वरलाई पिता भनेर पुकार्छौँ भने नारी स्वरूपकी परमेश्वरलाई चाहिँ
निसन्देह माता भनेर पुकार्नुपर्छ। त्यसै कारण परमेश्वरले हाम्रै भन्नुभएको हो।
ए
अह, हुनै सक्दैन। मातापरमेश्वर? होइन होइन, म जानुपर्छ। म अझै यहाँ बसिरह्यो भने म तपाईँहरू जस्तै अनौठो मान्छे बन्नेछु। तपाईँहरू तर्क गरेर बस्नुहोस्, म चाहिँ हिँडेँ।
वाह, पितापरमेश्वर मात्र होइन कि मातापरमेश्वर पनि हुनुहुँदो रहेछ।
हा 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 हा, हो नि, त्यो नै यथार्थता हो। हा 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 हा।
परमेश्वरको प्रतिरूपमा नर र नारी सृष्टि भए, त्यसैले परमेश्वर पनि नर र नारी स्वरूपमा हुनुहुन्छ, अर्थात् पितापरमेश्वर, मातापरमेश्वर। कुरो त्यही हो त। साँच्चै रोचक छ।